ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा म फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। जानौँ त नयाँ विषयवस्तु के हो त? कालसर्पयोग हो। कालसर्पयोग सुन्नुभएको छ होला, कालसर्पयोग के हो भनेर। कालसर्पयोग पूजा गर्छन् त्यो पनि थाहा पाउनु भएको छ होला हजुरले। कसरी बन्छ त यो कालसर्पयोग, के गर्दा कालसर्पयोग बन्छ त, ग्रहको कस्तो स्थितिमा कालसर्पयोग बन्छ त, जानौँ आज यसको बारेमा सम्पूर्ण जानकारी सहित। ढिलो नगरी सुरु गरौँ, कसरी बन्छ त कालसर्पयोग। यसै गरी सम्पूर्ण कुनै जातकको कुनै न कुनै जन्मकुण्डलीको स्थानमा ग्रहहरू एकै स्थानमा स्थित भएर बस्छन् भने त्यहाँ योग बन्दछ। त्यस्तै राहु र केतु ग्रहको माझमा अन्य 7 ग्रहहरू स्थित भएर बस्दछन् भने त्यसलाई त्यतिखेर चाहिँ कालसर्पयोग बन्दछ अथवा त्यस्तो अवस्थालाई कालसर्पयोग भनिन्छ। यसरी नै राहु केतु सदैव वक्री चाल मात्रै चल्दछन्, यो कुरा जानकारी छ होला हजुरलाई अवश्य पनि। राहु केतुको माझ सबै ग्रहहरू छन् भने त्यस्तो अवस्थामा कालसर्पयोग बन्दछ। यसै गरी सबै राहु केतुको माझमा सबै ग्रह भए योग मानिँदैन भनेर भन्ने ज्योतिषशास्त्रको विभिन्न मतहरू पनि रहेको छ। फरक फरक मत पनि पाउन सक्नुहुन्छ हजुरले फरक फरक ज्योतिष अनुसार। यसै गरी राहु केतु छाया ग्रह हुन्। राहुको जन्म नक्षत्र चाहिँ भरणी हो र केतुको जन्म नक्षत्र चाहिँ अश्लेषा हो भन्ने शास्त्रीय मान्यता पनि रहेको छ, शास्त्रीय वचन पनि रहेको छ। भरणी नक्षत्रका देवता काल हो र अश्लेषा नक्षत्रका सर्प देवता सर्प हुन्। यसरी नै यी दुवै राहु र केतुका देवताहरूलाई एकसाथ दिँदा कालसर्प बन्दछ, बन्न आउँछ। यी ग्रहहरूको माझमा परेका ग्रहहरू सूर्यादि नवै ग्रहहरू जसरी 7वटा ग्रहहरू जसरी ग्रहण लाग्दा चन्द्र सूर्य पीडित हुन्छन्, त्यसरी नै अरू ग्रहहरू पनि पीडित हुन्छन्। सङ्घर्षले गर्दा जति पनि जीवनमा उन्नति प्रगति हुन सकेको छैन, यता विभिन्न उत्तर चढावहरू आइरहेको छ हजुरको जीवनमा भने चाहिँ सङ्घर्षमय जीवन चलिरहेको छ भने चाहिँ हजुरको शारीरिक तथा आर्थिक मानसिक यी तिनैवटा रूपमा पीडित हुनुहुन्छ भने हजुर आफूले चाहेको जस्तो जागिर हुन्न, आफूले सोचे जस्तो सँग बिहे हुन्न, यसै गरी बिहे नभए बिहे भए पनि आफूले चाहे जस्तो वा सन्तान नै हुन्न, यस्तो सोचे यस्तो रोगी पनि बनाउँछ यसले, अल्पायु पनि बनाउँछ यसले, हैन, धनको नाश पनि हुन्छ, सन्तानको नाश पनि हुन्छ, मातृकुल पितृकुल वा हानि नोक्सानी हुन सक्ने सम्भावना प्रबल हुन्छ। यस्तो दोष पर्दाखेरि यो योग परेका जातहरू सर्प देखे डराउने, स्वप्नमा पनि सर्पहरू देखिने टाइपको हुँदछन्। यसै गरी सर्पयोग, यसरी कालसर्पयोगका चाहिँ लक्षणहरू भए, के गरेर कालसर्प हुन्छ, कसरी कालसर्प देखा पर्छ भनेर। धेरै ज्योतिषाचार्यहरूको मतमा चाहिँ राहु सर्पको मुख राहु र पुच्छर केतु हो भन्ने मान रहेको छ। धेरै ज्योतिषाचार्यहरू भन्ने पनि गर्दछन्। त्यसै गरी जातकको भाग्य निर्मातामा राहु र केतु पनि ठुलो योग रहेको बताउँछन्। यसरी त्यसै कारण राहु बाहुबलम करोतु सततम केतु कुलस्यो नतिम भनेर पनि भनिन्छ, आदि श्लोकहरू भन्ने पनि गरिन्छ। विंशोत्तरी महादशामा राहु 18 वर्ष तथा अष्टोत्तरीय महादशामा 12 वर्ष निर्धारित पाइन्छ राहु। तर अरिष्ट योगको दृष्टिमा शान्ति भएन भने यसले ठुलो सङ्कटको सामना गर्नुपर्छ भन्ने हुनसक्छ। यसरी नै दुईवटा तमोगुणी ग्रहहरूको माझमा परी अन्य पीडित ग्रहहरू पीडित पनि शुभ फल दिने गरेर पनि अशुभ फलदायी हुन बाध्य हुन्छन्। त्यसै गरी राहु केतुको देवता काल हो र सर्पको शान्ति काल सर्पको शान्ति गर्नुपर्दछ भन्ने मान्यता रहेको छ। यस्तो ग्रहको शान्ति नगरिँदा जातकको अल्पायु जीवनमा ठुलो सङ्घर्ष गर्दा पनि अर्थभाव सन्तान सुखबाट वञ्चित हुन सक्छ। त्यसै कारण कालसर्प शान्ति चाहिँ गर्न आवश्यक छ।
राहु केतु जनित कालसर्प दोष शान्ति पनि बुझ्ने गरी सरल तरिकाले कर्म वा ज्योतिषाचार्यहरूको मत पनि प्रकाशित अन्य पुस्तकहरूको आधारमा पनि हजुरले कालसर्प पूजा गरेर आफैले जप गरेर पनि गर्न सक्नुहुनेछ। यसै गरी हजुरले धेरै त्रुटिहरू भएको अथवा आफूले राम्रो काम गर्दा पनि सम्पूर्ण कामहरूमा विघ्न बाधा आइपरेको, जस नपाइने काम गर्नुभयो जस नपाइने त्यस्तो पनि हुन सक्छ। यसै गरी राहु काल जनित योग शान्ति निवारणका लागि यसमा चाहिँ धेरै पुस्तकहरू पनि पाइन्छ र धेरै ज्योतिष आचार्यहरूलाई पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी सम्पूर्ण कुण्डलीहरू पनि देखाउन सक्नुहुनेछ ज्योतिष आचार्यहरूलाई। यदि यस्तै हो भने हजुरले चाहिँ कालसर्प योग यस्तो हजुरलाई यदि यस्तो समस्या देखिएको छ भने चाहिँ हजुरले चाहिँ देखाउन सक्नुहुन्छ अवश्य पनि। कालसर्प योग कस्तो छ कि छैन, यस्तो समस्याहरू आइपरेको छ भने हजुरलाई एकचोटि ज्योतिषाचार्यहरूलाई हजुरले देखाउन सक्नुहुनेछ। यसै गरी राम्रोसँग हेराएर कालसर्प शान्ति पनि गर्नुहोला। यसले चाहिँ विभिन्न शारीरिक, मानसिक, आर्थिक तिनटै क्षेत्रमा चाहिँ ठुलो हानि पुर्याउने काम गर्छ। यसै गरी यसरी नै हजुरले शान्ति गर्नुहोला कालसर्पयोगको। कालसर्पयोगको कुण्डली चाहिँ गुरुलाई एकचोटि हजुरले देखाउनु नै पर्नेछ। ज्योतिष आचार्यहरूलाई देखाएर कालसर्पयोग शान्ति गर्न सक्नुहुन्छ। सपनामा यदि हजुरले सपनामा काल सर्प देख्नुहुन्छ, नागहरू देख्नुहुन्छ, सपनामा यदि प्रत्यक्ष पनि सर्प देखे डराउने त्यस्तो हुने छ भनेपछि, अनि त्यसपछि शरीर जति खाए पनि नलाउने, अनि अध्यापन क्षेत्रमा नि कमजोर हुँदै जाने त्यस्तो छ भने चाहिँ सम्झिनुहोस् कि हजुरको जीवनमा, हजुरको कुण्डलीमा, हजुरको लग्नमा कालसर्प नाम जनित योग बनेको छ, पैदा भएको छ। यति रहेको थियो कालसर्प योग सम्बन्धी जानकारी। अब यदि हजुरले यस्तो कालसर्प योग गर्दा चाहिँ हजुरले जप गर्नुपर्ने हुन्छ, गुरुहरूद्वारा जप हवन गराउनु पर्ने हुन्छ। यसै गरी हजुरले महामृत्युञ्जयको जप पनि गर्नुपर्ने हुन्छ। हजुरले 10,000 पटक जप गरेर 10 अंश दान गर्न, हवन पनि गर्न पर्ने हुन्छ कालसर्पयोग शान्ति गराउँदा। त्यसै गरी अघोर मन्त्रको नि जप गर्नुपर्ने हुन्छ 10,000। 10,000 जप गरिसकेपछि 10,000को 10 अंश हवन पनि गर्नुपर्ने हुन्छ हजुरले। यसै गरी नाग मन्त्रको जप गर्नुपर्ने हुन्छ। नाग मन्त्रको जप गर्दा चाहिँ 1000 जप गरेर अनि 10 अंश हवन पनि गर्न सक्नुहुनेछ। यसै गरी मनसा देवीको मन्त्र पनि जप गर्नुपर्ने हुन्छ। मनसा देवीको मन्त्र जप गरेर 1000 जप गर्नुपर्ने हुन्छ। 1000को 10 अंश त्यसको पनि हवन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्येक नवग्रहहरूको जप गर्नुपर्ने हुन्छ हजुरले 108 चोटि र त्यसो 108 चोटिको 10 अंश उसको नवग्रहको पनि हवन गर्नुपर्ने हुन्छ। यसै गरी कालसर्प 12 प्रकारका मानिन्छन्। 12 प्रकारका कालसर्पहरू के के छन् त? 1 नम्बरमा रहेको छ बासुकी कालसर्प। यो बासुकी कालसर्प चाहिँ यो तृतीय भावबाट सुरु भई नवौँ भावमा मध्येमा सबै ग्रहहरू पर्दछन्। यसै गरी तृतीय स्थानमा सहज स्थानले बताउने भाइबन्धु, छोराछोरी, परिवारजनबाट यसलाई निरन्तर कष्ट हुन्छ, मित्रहरूबाट धोका हुन्छ, गृहस्थ खलिन्छ, भाग्य उदयमा बाधा पर्छ यो बासुकी कालसर्प योगबाट। यसै गरी अर्को रहेको छ पद्म कालसर्प योग। पद्म कालसर्प योगमा चाहिँ पञ्चम भावबाट सुरु भई 11औँ भावसम्म राहु केतु बीचमा सबै ग्रह हुनाले यसलाई पद्म कालसर्प योग भनिन्छ। यसै गरी पञ्चम स्थान विद्या, सन्तान, बन्धति हुनाले यस्तो कुण्डलीमा जातकलाई पढाइ लेखाइमा अरुचि, गृहस्थमा बाधा, सन्तानमा बाधा भएका सन्तान पनि आफूबाट टाढा हुने, वृद्ध अवस्थामा साह्रै कष्ट पर्ने जाने आदि अनिष्ट योग हुन्छ यो पद्म कालसर्प योग हुँदा। अब यसै गरी कर्कोटक कालसर्प योग। कर्कोटक कालसर्प योग हुँदा चाहिँ द्वितीय स्थानमा केतु वा अष्टम स्थानमा केतु, द्वितीय स्थानमा राहु र वा अष्टम स्थानमा राहु हुँदाखेरि यिनको मध्ये कर्कोटक कालसर्प योग हुन जान्छ। यस्ता जातकहरूको भाग्योदय हुँदैन।
भए पनि ढिलो हुन्छ, जागिर पनि लाग्दैन भने पदोन्नति पनि हुन्न। यसै गरी व्यापारमा पनि आर्थिक परिश्रम गरे पनि घाटा हुन्छ, जति अधिक परिश्रम गरे पनि घाटा हुन्छ, धेरै नै परिश्रम गर्दा पनि घाटा हुन्छ। पैतृक सम्पत्ति हुन्न वा पाउन्न पैतृक सम्पत्ति पनि। त्यसै गरी रोगी पनि हुन्छ, अल्पायुमै मृत्यु हुन सक्छ। यो कर्कोटक कालसर्पयोग हुँदाखेरि बन्धुमित्रहरू भनाउँदाहरू पनि धोका दिने हुन्छन्, बन्धुमित्रहरू पनि। यो रहेको छ कर्कोटक कालसर्पयोग। अब 4 नम्बरमा रहेको छ कुलिक कालसर्पयोग। यो कुलिक कालसर्पयोग हुँदा चाहिँ द्वितीय भावमा चाहिँ केतु र अष्टम भागमा राहु हुन्छन्। यिनको मध्ये सबै ग्रहहरू भएमा चाहिँ कुलिक कालसर्पयोग हुन जान्छ। यस्तो स्थितिमा छोराछोरी दुष्ट, पत्नी अनपढ, छोराछोरी दुष्ट, पत्नी अनपढ, कुरूप, त्यसरी दुष्ट स्वभावकी हुन्छ भने आफ्नो स्वास्थ्य बिग्रने, मित्र रोग, मूत्र रोग, मृगौलाको बिमारी हुने तथा भोगी हुँदा स्त्रीहरूसँग सम्पर्क अपमानित हुने, अपमानित हुने हुनुपर्ने, कुटुम्बको असहयोग मिल्दैन, सहयोग मिल्दैन, पिताको अल्पायुमै मृत्यु हुन्छ, आर्थिक भाव अभाव र समाजमा पनि आलोचित भई अपमान सहनुपर्ने हुन जान्छ यस कुलिक कालसर्पयोगले। अर्को 5 नम्बरमा रहेको छ महापद्म कालसर्पयोग। महापद्म कालसर्पयोगमा चाहिँ राहु छैटौँ भावमा र केतु द्वादश भावमा हुन्छन्। यी दुवै ग्रहको बीचमा अन्य सबै ग्रहहरू आएर बसेमा चाहिँ महापद्म कालसर्पयोग हुन जान्छ। यस्तो स्थितिमा चाहिँ कुण्डलीमा धारण प्रेम प्रकाशक असफल, आफूभन्दा अनुरूप असफल अनि नचल्ने पत्नी हुनाले विवाह विरह सहनुपर्ने, रोगी, शत्रुबाट दबिएको, दुष्ट चित्र भएको, अन्य अल्प आम्दानीले धेरै साधन निराश रहिरहने, अधर्मी, बढी खर्च गर्ने, गृहस्थ सुख न्यूनतम भएको हुन्छ यस महापद्म कालसर्पयोगबाट। यसै गरी जानौँ शङ्खनाद कालसर्पयोग। यो शङ्खनाद कालसर्पयोगमा चाहिँ नवम भावमा राहु र द्वितीय भावमा केतु ग्रह रहेको अवस्थामा चाहिँ अन्य ग्रहहरू ती ग्रहहरूको बीचमा भएमा चाहिँ यसै गरी शङ्खनाद कालसर्पयोग बन्छ। यसबाट चाहिँ शङ्खनाद कालसर्पयोगमा चाहिँ जातकको भाग्यहीन, राज्य पदारी नोकरीबाट अपमानित हुने, यसै गरी लाभमा खर्च हुने, हानि धेरै हुने, यसै गरी परिश्रमले पनि स्थिति नसुध्रिने, गृहस्थ जीवन पनि निराश हुने, त्यसै गरी भोग विवासमा अतृप्त हुने, मानसिक तनावले ग्रस्त हुने, यस्तो हुन्छ यो शङ्खनाद कालसर्पयोग भयो भने। यसै गरी जानौँ 7 नम्बरमा तक्षक कालसर्पयोग। तक्षक कालसर्पयोग हुँदा चाहिँ सप्तम भावमा राहु र लग्नमा केतु भएमा चाहिँ फेरि कालसर्पयोग बन्दछ, यो तक्षक कालसर्पयोग बन्दछ। यसै गरी यस्तो योग पर्ने जातक आफ्नी स्त्रीसँग तृप्त नहुने, यसै गरी पर स्त्रीगामी हुने, यस्तो पुत्रको अभाव हुने, छोराहरूलाई माया दिन सक्दैन, यसै गरी जीवनमा धेरै उथलपथल हुन पनि सक्छ। यसै गरी पैतृक सम्पत्ति पनि नष्ट गर्ने, जीवनमा बारम्बार पटक पटक यात्रा जेल गर्नुपर्ने जस्तो हुन सक्छ, गुप्ताङ्ग सम्बन्धी रोग पनि हुन सक्छ, जीवनभरि नै छोड्ने शत्रु पक्ष पनि प्रबल भएको हुन सक्छ यस तक्षक कालसर्पयोग भयो भने। यसै गरी अब 8 नम्बरमा रहेको छ अनन्त कालसर्पयोग। अनन्त कालसर्पयोग चाहिँ यस योगमा चाहिँ लग्नमा राहु र सातौँ भावमा केतु भएमा चाहिँ यिनको बीचमा चाहिँ सबै ग्रहहरू भएको योगमा चाहिँ कालसर्पयोग अनन्त कालसर्पयोग भन्दछ। यसै गरी अनन्त कालसर्पयोग जन्ममा राहुका कारण चाहिँ तनु शरीर सम्बन्धी चाहिँ कष्ट, मानसिक असन्तुष्टि भएको, यसैले मानसिक कष्टले असन्तुष्ट भएको, क्षुद्र र स्थिर चित्त भएको, जीवनमा चाहिँ नीच विचार, कपटी, लुचो, असत्य भाषण गर्ने, झुटो बोल्नेवाला भएको, सधैँ कोर्ट कचहरी चक्कर काट्नुपर्ने भएको, यसै गरी कहिले कहिले व्यापार व्यवसायमा पनि धेरै घाटा पर्ने, हैन, व्यापार व्यवसाय गर्न खोज्दा पनि नहुने, ठुलो हानि हुने, नोक्सान बेहोर्नु पर्ने, पद प्रतिष्ठाको लागि जति गरे पनि सङ्घर्ष धेरै गरे पनि नपाइने, त्यसै गरी शत्रु पनि धेरै भएको, गृहस्थ जीवनमा पनि भोग शून्य भएको, भोगै नभएको, शून्य भोग बराबर हुन्छ यस्तो अनन्त कालसर्पयोग भएको छ भने। यसै गरी नवममा रहेको छ शङ्खपाल कालसर्पयोग। यो योगमा चाहिँ चतुर्थ भावमा राहु र दशम भावमा केतु तथा अन्य ग्रहहरू यिनीहरू दुईटाको बीचमा छन् भने चाहिँ शङ्खपाल कालसर्पयोग भन्दछ। यो शङ्खपाल कालसर्पयोग भयो भने चाहिँ चञ्चल स्वभावको, यस्तै पैतृक सम्पत्ति प्राप्त गर्ने अवसर प्राप्त हुँदैन। यसै गरी भाइ बहिनी, आमा तथा नोकर चाकरबाट कष्ट उठाउनु पर्ने हुनसक्छ। यस्तै गरी नोकर पनि व्यवसायमा पनि उच्च नीच भइरहने, स्वास्थ्यमा सबै बिग्रने, पठन पाठनमा पनि अवरोध आउने जस्तो, यसै गरी अधुरो शिक्षकले गर्दाखेरि कुहिरो काममा पनि अल्झिनु पर्ने हुनसक्छ। जीवनमा असफल यात्रा हुने, जीवनको सफल यात्रा हुन्न र टुङ्गिने पनि सम्भावना हुँदैन। जीवनको यात्रा निरन्तर चलिरहन्छ, टुङ्गिन पनि हुँदैन। यसै कारण लक्ष्यमा नपुग्दै सकिने हुनसक्छ, यो चाहिँ हुन्छ। अब यसै गरी रहेको छ 10मा शेषनाग कालसर्पयोग। यो शेषनाग कालसर्पयोगमा चाहिँ 12औं भावमा राहु र छैटौं भावमा केतु, यी दुईटाको बीचमा चाहिँ अरू 7वटा ग्रहहरू छन् भने चाहिँ शेषनाग कालसर्पयोग भन्दछ। यसै गरी व्यय स्थानमा राहु रहनाले खर्च अधिक गराउने, व्यय स्थानमा खर्च अधिक गराउने, यसै गरी लडाइँ झगडा, कोर्ट कचहरी, गुप्त शत्रुको प्रबलले गर्दाखेरि सधैँ सधैँ धाइरहनु पर्ने गर्दा धनको ठुलो हानि हुनसक्छ। यसै गरी धन, शरीर, चित्तले उसको चित्त, धन, शरीर पनि सबै बिग्रन सक्छ। पत्नी सुखमा पनि कम हुनसक्छ। देब्रे आँखा अपरेसन गर्न पनि हुनसक्छ हजुरको, त्यस्तो स्थिति पनि आउन सक्छ यो शेषनाग कालसर्पयोग देखियो भने हजुरको कुण्डलीमा। यसै गरी अर्को रहेको छ पातक कालसर्पयोग। यो योग चाहिँ दशम भावमा राहु र चतुर्थ भावमा केतु तथा यिनीहरूको बीचमा चाहिँ अरू ग्रहहरू भए पनि यो चाहिँ पातक कालसर्पयोग बन्दछ। यो कालसर्पयोग हुँदा चाहिँ बन्दाखेरि चाहिँ सम्पूर्ण हजुरलाई यत्र भट्केर हिँड्ने, माता पिताको वियोगमा पनि सहनु पर्ने, यसै गरी साथै मावलीतर्फ र आफ्ना हजुरबुवा हजुरआमाको पनि वियोग सहनुपर्ने हुन्छ। यसै गरी आफ्ना सन्तानहरू पनि निरन्तर रोगग्रस्त हुन सक्छन्। यसै गरी धन पनि क्षति हुन सक्छ। त्यस्तो विभिन्न बाधाहरूको हजुरले उसको सामना गर्नुपर्ने हुनसक्छ यस पातक कालसर्पयोग भयो भने। यसै गरी हजुरले विषाक्त कालसर्पयोग बन्दछ हजुरको कुण्डलीमा। 11 कसरी बन्छ त? 11औं भावमा राहु र पञ्चम भावमा केतु भए यिनीहरूको बीचमा चाहिँ अरू ग्रहहरू भएको अवस्थामा चाहिँ हजुरको कुण्डलीमा कालसर्पयोग विषाक्त कालसर्पयोग बन्दछ। यी ग्रहहरू चाहिँ कालसर्पयोग भएमा चाहिँ यसगरी आफ्नो जीविकाको लागि घर परिवारबाट टाढा जानुपर्ने हुनसक्छ हजुरलाई, दाजुभाइबाट झैझगडा हुनसक्छ हजुरलाई, त्यसपछि कोर्ट कचहरी पनि गर्नुपर्ने हुनसक्छ हजुरलाई यस कालसर्पयोग भयो भने। यसै गरी हृदयको रोगले ग्रस्त हुन सक्नुहुनेछ हजुर। यसरी निन्द्रा, शरीर जर्जर हुने, यसरी जीवनमा जलली रहस्य भई समाप्त हुने, पत्नी पुत्रादिबाट पनि बिछोड हुन सक्ने सम्भावना रहेको छ यस विषाक्त कालसर्पयोग भयो भने। यसरी सम्पूर्ण कालसर्पयोग चाहिँ कालसर्पयोग पनि अन्य दृष्टि द्रव्य योगहरू पनि हुन्छन्। यस्तो स्वभावले चाहिँ पुरै प्रष्ट समर्थ भएकाले मुख्य यिनै योगलाई नै ध्यानमा राखेर कालसर्पयोग बनाइएको हो। यस्तोलाई चाहिँ राहु जनित कालसर्पयोग पनि भन्ने गर्दछन्। वैज्ञानिकहरूले पनि शान्ति गराउनु र पीडितहरूलाई लागि शान्ति अनुभव प्रदान गरिदिनु साधारण अनुरोध गरिन्छ भनेर वैज्ञानिकहरूले पनि भनेका छन्। यसरी नै कालसर्पयोग रहेका छन् हजुरलाई। हस्त, धन्यवाद। यति नै ल्याएर आएको थिएँ हजुरहरूको अगाडि। कालसर्पयोगको बारेमा बुझ्नु भयो नै होला। हस्त, धन्यवाद। जय शम्भु, राधे राधे। हो।